चिनियो गोर्खाली, चिनियो खुकुरी, चिनिएन खुकुरी बनाउने हात, भनियो तिनैलाई पानी नचल्ने जात।
त्यसकारण हामी संसदमा उठाउनु पर्ने या सरकारसँग भन्नुपर्ने घटनाहरू त घट्छ
छेकी छेकी कुटी कुटी फाल्ने।
हामीहरू एक दिन यस्तो अवस्थामा उठ्न बाध्य हुनेछौँ कि हामीहरू खुद आफ्नै सेना बनाउन बाध्य हुनेछौँ।
दलितहरूको सम्मान चाहेका छौँ, तपाईँहरूको माया चाहेका छैनौँ।
चिनियो गोर्खाली, चिनियो खुकुरी, चिनिएन खुकुरी बनाउने हात, भनियो तिनैलाई पानी नचल्ने जात। दौरा सुरुवाल, टोपी र जुत्ता सिलाउने हातहरू आज अछुत छन्, जो कि राष्ट्रिय पोसाक हो। ती राष्ट्रिय पोसाक बनाउने फेसन डिजाइनरहरू आज अछुत छन्। आज म दिनानुदिन यस्ता घटनाहरू घटिरहेका छन्। हिजो बरु यस्ता घटनाहरू सुनिँदैनथिए, आज यी घटनाहरू बढ्दो क्रममा छौँ। राज्य सरकारलाई म के भन्न चाहन्छु भने संविधान सभामा अब विधेयक बन्दैछ, जुन संविधान संशोधनको विधेयक जाँदैछ, त्यो विधेयकमा यो दलित शब्दलाई खारेज गरेर शिल्पी समाज भन्ने शब्द चाहिँ, शिल्पी शब्द चाहिँ कायम हुनुपर्छ। र अर्को कुरा, जातीय विभेदको विषयमा कसैले पनि एउटा मान्छेलाई ज्यान लिन्छ भने कानुनले चाहिँ अब यो व्यवस्था गर्नुपर्छ, फाँसीको सजायको व्यवस्था गर्नुपर्छ, किनभने यो रोकिनेवाला छैन। कहाँ समाजको कुन भाग कमजोर छ र कमजोर भएको भागलाई कसरी उठाउने, जबसम्म कमजोर भागलाई उठाउन सकिँदैन तबसम्म राज्यमा विकास हुन सक्दैन, समृद्धिका नाराहरू झुट्टा साबित हुन सक्छन्। यस कारणले गर्दा यो समाजलाई उठाउन अपरिहार्य छ। जबसम्म यो समाज उठ्दैन, माननीयज्यूहरू यहाँ हुनुहुन्छ, यहाँ मेयर साहब यहाँ हुनुहुन्छ, यो समाज नउठिकन देशको विकास कहिल्यै कल्पना नगरे पनि हुन्छ। हामी चाहँदैनौँ जातीय दङ्ग फसाद होस्। आज रुकुममा घटेको घटनाले गर्दाखेरिमा हामी लकडाउन तोड्नु परेको छ, यहाँ हामी बाध्य भएका छौँ। यसमा हामीलाई रुकुमको घटना हामीलाई दुखिरहेको छ, पोलिरहेको छ, हामी यहाँ आत्तिरहेको छौँ। तपाईँ भन्नुहुन्छ भने मलाई, म एउटा कलाकार, म 2 दिनसम्म सुत्न सकिनँ। म गाउँ गाउँमा, घर घरमा गएर, सबैको घर घरमा गएर यो कुराहरू गरेको छु यहाँ गाउँमा।
छ। र हामी नै जातीय विभेदका निमित्त लडेर आएका, जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर लडेर आएको नै पुस्ता हो कि मेयर साहबले। हामी यही पुस्ता हो, हामीले नै यो कुराको आजभन्दा 20 वर्ष, 30 वर्ष, 50 वर्ष पछाडि फर्केर हेर्नुभयो भने हाम्रो अवस्था कस्तो थियो भनेर हेऱ्यो भने हामीले नै लडेर यो रूपान्तरण गरेको हो। हामी यो पुस्ता त जिउँदैछौँ नि, हामी नै यो पुस्ता यहाँ छँदैछौँ भने चाहिँ त्यसका निमित्त त्यहाँ कहीँनिर पनि कहीँ पनि हामीले चाहिँ नि दायाँ बायाँ गर्ने या त्यसलाई त्यो आन्दोलनलाई कमजोर बनाउने या त्यो उत्पीडनको आन्दोलनलाई कमजोर बनाउने भन्ने प्रश्न हुन सक्दैन। त्यसकारण हामी संसदमा उठाउनु पर्ने या सरकारसँग भन्नुपर्ने घटनाहरू त घट्छ, सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। किनभने घटनाहरू धेरै घट्छन्, तर त्यो घटनाको अनुसन्धान गर्ने, त्यसलाई चाहिँ नि यो अगाडि बढाउने, कारवाही गर्ने नियमित प्रक्रिया छ नि। सबै घटनामा सरकारले आयोग बनाएर छानबिन गर्दैन, तर सरकारले यो घटनालाई गम्भीरतापूर्वक लिएको छ, आयोग बनाइसकेको छ। किनकि यो खालि दुई पक्षको झडपले मात्रै मानिसहरू त्यो अवस्थामा पुगेका हुन्। यस्ता धेरै घटनाहरू घट्छन् नि, मान्छेहरूको झडपहरू हुन्छ, मानिसहरूको हत्या हुन्छ, तर त्यो त्यसको त आफ्नै प्रक्रिया छ, पुलिस प्रशासन छ, गरिहाल्छ नि त्यो त त्यसको आफ्नै। तर यो घटनाको बारेमा सरकारले छानबिन गर्नको लागि आयोग पनि बनाइसकेको छ। यसलाई गम्भीरतापूर्वक यो घटनालाई फेरि यस्ता घटनाहरू नदोहोऱ्याउन्, यस्ता घटनाहरू जसले घटाएका छन् उनीहरूलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही हुनुपर्दछ भन्ने कुरा हामी सबैले यो कुरामा आवाज उठाइरहेका छौँ। म एउटा यसै क्षेत्रको जनप्रतिनिधि, सबैको जनप्रतिनिधि भएको हिसाबले हामीले संसदमा पनि यो कुरालाई उठाएका छौँ, उठिरहेको छ र सरकारले गर्नुपर्ने या कानुनले गर्नुपर्ने, कानुनी कारवाही भित्र ल्याएर गर्नुपर्ने जुनसुकै काम यसलाई चाहिँ अगाडि बढाउनको लागि हामी सधैँ आवाज उठाइरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र हामीले गरिरहेका पनि छौँ।
भनेन क्या मैले त्यो इन्जेक्सन भनेकै छैन, मैले भनेकै छैन कि भनिनँ क्या मैले त्यो विषयमा त। मैले त उता बेग्लै कुरा गरेको थिएँ हिजो, बन्द गरिदिन्छु भनेको थियो, आज बन्द नगरे कुरा गर्छु भनेर मैले भनेको थिएँ।
यो कामलाई अगाडि बढाउँछौँ र यस्ता घटनाहरू फेरि नघटुन्।
सुनिरहेको क्या
यो ठुलो घटना हो, तर योभन्दा सानातिना पनि जे समाजमा अघि नै मैले भने जस्ता घटनाहरू घटिरहेका छन् ती घटनाहरू पनि नघटुन्।
त्यो सुन्दै हिजो कुरा आएको तिमीले कुरा गरेको थियो नि त।
जातीय कारणले आजको दिनमा पनि फेरि जातीयताको कारणले कसैले पाउनुपर्ने अधिकार पाउँदैन भने त्योभन्दा ठुलो अपराध अरू केही पनि हुन सक्दैन। त्यस कारणले यो सबै हामी मिलेर अगाडि बढ्नुपर्ने या यो जे घटना घटेको छ यी घटनाहरू फेरि दोहोरिन नदिउन् र यो घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ भन्ने कुरामा हामी सधैँ एक ठाउँमा छौँ। म यो प्रतिबद्धता व्यक्त गर्दछु।
महानगरपालिकाकै तर्फबाट र म रहेको पार्टीकै तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो घटनाको बारेमा भन्दाखेरि अन्तर्वस्तु यहाँहरूले उठास्दै होलान्, तर मैले बुझेको, मैले जानेको के भन्दा एउटा मानवमाथि मानवले नै दानवीय व्यवहार पाशविक ढङ्गले कुदाई कुदाई छेकी छेकी कुटी कुटी फाल्ने यो घटना अमानवीय हो। यसको जति निन्दा गरे पनि निन्दा गर्ने शब्दै हुँदैनन्। त्यसर्थ यो सुनिएका छन्, नाबालक अरे के बालका अरे के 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 यो भनेको त के भन्दा कुल्चिसकेपछि सरी भने जस्तो, किनकि नेपालमा ऐन कानुनहरू त छन् होला नि त होइन। ऐन कानुनले जे फैसला गर्छ त्यो हामी सबै मान्न तयार थियौँ, हुनुपर्छ। तर ऐन कानुनलाई नै हातमा लिएर ऐन यहाँ रुकुमवासीले भन्यो, रुकुमवासीले सबैलाई नभनौँ, रुकुम जिल्लामा बस्ने केही मुठीभर व्यक्तिहरूको उक्सावटमा लाएर जुन घटना घटाइयो त्यो घटना चाहिँ हृदय विदारक छ, थुनेर सबैलाई घोत्ने र सबैको पीडाको विषयवस्तु हो यो अहिले। त्यसो भएको कारणले यस घटनाप्रति पोखरा महानगरपालिका त्यति मात्र नभइकन हरेक कास्की जिल्लैकै जिल्ला यसको चाहिँ घोर निन्दा छ र सरकारले अहिले आयोग नै बनाएको छ। बिना मुलाहिजा निर्मम ढङ्गले कानुनमा गरिएका व्यवस्था अनुसार उसले हदैसम्म कारवाही भोग्न पर्छ, तब मात्र हामीले अहिले हामीले बोलेका, हामीले गरेका र हामीले सोचेको कुरो त्यही हो जस्तो मलाई लाग्छ अहिले। र गर्नुपर्छ र नगरी हुँदै हुन्न भन्ने कुरो हामी यसमा चाहिँ असहमति र बेमती हुनुपर्छ जस्तो मलाई लाग्दैन अहिले। त्यसो भएको कारणले यी घटनाक्रमलाई चाहिँ घटेका छन् होइन, मारिएको छ। अस्ति भर्खर पनि 27 र चाहिँ 26मा पर्ने एकजना परिवार भाइलाई होला, उनीहरूको त्यो जातीय कारण नभए पनि घटना त घट्यो नि त होइन। होइन, मैले सुन्दैछु कता कता मैले बोलाएर लगेको अनि उनीहरूले हानेका भनेर क्या त्यो भवितव्य हो, कर्तव्य होइन भन्ने खालको नि हुँदैछ अरे भन्दै पनि सुन्छु।
अहिलेको यो गणतन्त्र हेर्दाखेरि कता कता मलाई अब यो भन्न हुने कि नहुने थाहा छैन, आधुनिक पञ्चायत जस्तो लागिरहेको छ। न यो पूर्ण गणतन्त्र छ, न यो पुरै पञ्चायत जस्तो छ, किनकि यहाँ हत्या, हिंसा, बलात्कार बढ्दो स्थितिमा छ। हामीले अहिले कम्युनिस्टहरूको सरकार छ, हामी नै सत्ता पक्षका छौँ, तर अहिले हामी अन्तर्राष्ट्रिय जाति मान्छौँ भनेर हामी गीत गाउँछौँ, वर्गविहीन समाजको चाहिँ गीत गाउँछौँ, तर हामी किन हत्या हिंसा यहीँ बढेको छ, दलितहरूलाई छुवाछुत झन् तीव्र रूपमा भइरहेको छ। त्यस कारणले हामी वडा वडाबाट, टोल टोलबाट हामी दलितहरूको सम्मान चाहेका छौँ, तपाईँहरूको माया चाहेका छैनौँ।
पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हत्या भेरी नदी के भन्छ? भेरी नदी फाँसी दे, दलित शब्द खारेज गर, दलित शब्द खारेज गर। भेरी नदी के भन्छ? भेरी नदी के भन्छ?
यत्तिकै भयो।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
यस पछाडि हाम्रो कार्यक्रम छोटो यो बजार परिक्रमा गर्ने रहेको हुँदा सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू परिक्रमा र्याली कार्यक्रममा सहभागी भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यो जुन एउटा ठुलो घटना घट्यो देशमा, हुन त अहिले वर्तमान स्थितिमा देश कोरोना सङ्क्रमणमा छ, सीमा विवाद छ, राष्ट्रमा राज्यमा धेरै किसिमका
त्यस्ता राज्यले थेग्नै नसक्ने खालका घटनाहरू घटिरहेको यो वर्तमान परिप्रेक्ष्यमा पनि हामीहरू बाध्य भएका छौँ केही आवाजहरू उठाउनको लागि। जुन पश्चिम रुकुममा भएको घटनालाई लिएर हामीहरू अगाडि बढे यो कार्यक्रम आज गरिरहेका छौँ। प्रेम गर्नेहरू जातकै कारणले गर्दा मर्नुपर्ने, कहिलेसम्म मर्ने, यो जटिल समस्यालाई लिएर हामीहरू आइरहेका छौँ। र म दलित भन्ने शब्दलाई खारेजै गर्नुपर्छ भन्ने माग जोरदार रूपले राख्न चाहन्छु। हाम्रो आवाज पनि त्यही हो र हामीहरू शिल्पी हौँ, हामी सिपका आधारमा हाम्रो जाति कायम गरोस्, हाम्रो वर्ग कायम होस् भन्ने कुरा म राख्न चाहन्छु। र कहिलेसम्म हामीहरू मरिराख्ने? अब कति गलत प्रचारहरू पनि भइरहेका छन्, धेरै नदीमा हाम फाल्न बाध्य बनाइयो भन्ने खालका प्रचार, कुप्रचारहरू भइरहेका छन्। यी अत्यन्तै कुप्रचारहरू, भेरीमा नदीमा हाम फाल्न बाध्य बनाइएको होइन, त्यहाँ कुटी कुटी मारिएको छ र कुटी कुटी मारेर उहाँहरूलाई मुखलाई ढुङ्गाले कुटी कुटी मारेर उहाँहरूलाई मुखमा बालुवा कोचेर, नाकमा बालुवा कोचेर भेरी नदीमा फाल्ने काम भइरहेको छ। एकजना होइन, तिनजनाको मृत्यु भइसकेको छ र तिनजना अझै बेपत्ता हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको पनि मृत्यु भइसकेको छ। यो वर्तमान परिस्थितिमा यो तपाईँ हाम्रो सम्पूर्ण जातहरूको, मानव जातको नै समस्याको विषय हो। यो जात त्यो जात होइन। यस कारणले गर्दा सम्पूर्ण नेपालीहरूमा मेरो अनुरोध छ कि यहाँहरू सबैले साथ दिनुहोस् र यो विषयलाई कोही दोषी पनि उम्किन नपाओस्। तपाईँको त्यो गाउँमा 20 जना युवा, 18 जना युवा जाँदाखेरिमा आज जम्मा 8-9 जना दोषीहरूलाई थुनिएको छ। के ती 8-9 जना दोषीहरूले चाहिँ ती युवाहरू 20 जना युवाहरूलाई धपाउन सफल हुनुभयो र 8 जनालाई मार्न सफल हुनुभयो त? त्यहाँ गाउँमा जुन गाउँ छ सोती, त्यो गाउँमा जति पनि र 200 जनाको उपस्थिति गाउँ नै उर्लेको छ, ती 200 जनालाई नै कानुनको दायरामा ल्याउनुपर्छ र आर्थिक प्रलोभनमा परेर राजनीतिक शक्तिका दुरुपयोग गरेर कुनै पनि पीडितहरू, कुनै पनि निर्दोष आदमी, निर्दोषहरूलाई जुन दोषीहरूलाई कारवाही गर्ने कुरा हुनुपर्छ। दोषीहरूले उन्मुक्ति पाउनु हुँदैन। कुनै पनि राजनीतिक छायाछत्रमा रहेर पैसाका कारणले गर्दा दोषी उम्किन हुँदैन, उनीहरूले उन्मुक्ति पाउनु हुँदैन। उनीहरूलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ हामीहरू र फाँसी दिनुपर्छ र संविधानमा दलित शब्दलाई हटाएर शिल्पी समाज राख्नुपर्छ। र अहिले जुन विषय उठिरहेको छ संविधान संशोधनको विषयहरू, जुन विधेयक पास हुँदैछ संविधान संशोधनको, त्यो विधेयकमा चाहिँ दलित शब्द खारेज गरेर शिल्पी शब्द कायम गर्नुपर्छ र जातीय विभेदमा कसैको यदि ज्यान जान्छ भने उसलाई चाहिँ फाँसीको सजाय हुने कानुन बनाउनुपर्छ भन्न चाहन्छु। र यदि यस्तो भएन भने हामीहरू एक दिन यस्तो अवस्थामा उठ्न बाध्य हुनेछौँ कि हामीहरू खुद आफ्नै सेना बनाउन बाध्य हुनेछौँ। र हामीहरू यदि यो देशले, यो सरकारले हामीहरूको जीवधानको सुरक्षा गर्न सकेन भने हामी त्यति बेला आफ्नो सेना बनाएर पनि अगाडि जानुपर्ने स्थितिमा पनि हामी पुग्नेछौँ र हामी पुग्छौँ। र यो बाध्यता हामीलाई नपारियोस्। जातीय विद्रोह, जातीय र धार्मिक विद्रोह कस्तो हुन्छ भन्ने कुरा हामी बुझेका छौँ। हामी सबै धार्मिक सहिष्णुता सहितको र जातीय विभेद मुक्त समाजको परिकल्पना गरिरहेका छौँ हामीहरू र यो समाजको निर्माण हामीहरू चाहन्छौँ। यस्ता घटनाहरू कतै पनि कहीँ पनि नघटुन् भन्न चाहन्छु। र यहाँहरू सम्पूर्ण के जाति, कुन जात, कुन धर्म, कुन क्षेत्र, यो विषय मानव जातिको विषय भएको कारणले गर्दा सम्पूर्ण मानव जातिहरू नै यो विषयको सपोर्टमा रहनुहोला। जुन नवराज र एकजना सुषमाको बिचको, नवराज विक र सुषमा मल्लको बिचको प्रेम सम्बन्धलाई लिएर उहाँहरूले मृत्यु अपहरण गर्नु पर्यो, उहाँहरूलाई मारियो, यति ठुलो घटना यो देशमा भयो र यसमा चाहिँ सम्पूर्ण देशवासीहरू उठ्नुपर्छ। होइन भने खुकुरी बनाउनेहरूले खुकुरी चलाउन राम्रैसँग जान्दछन् र खुकुरी चलाउने दिन नआओस्, आएको खण्डमा हामी खुकुरी चलाउन पनि पछि हट्ने छैनौँ। त्यो खुकुरी चलाउने दिन आयो भने रक्तपात हुन्छ, देशले धान्न सक्दैन। यस अर्थमा नै देशले कन्ट्रोल गरोस्, राज्य सत्ताले कन्ट्रोल गरोस् भन्न चाहन्छौँ हामीहरू। र अन्तिममा सबैको साथ र सहयोग रहोस्। शिल्पी समाज जिन्दाबाद, शिल्पी परिवार जिन्दाबाद। Thank you so much.